परमेश्वर प्रेमिलो हुनुहुन्छ। हामीले यो जहिले बुझ्नुपर्छ कि परमेश्वरले हामी हरेकलाई प्रेम गर्नुभएको छ। त्यसकारण त्यही प्रेमिलो परमेश्वर प्रभु येशूको नाममा तपाईहरु सबैजना जतिजना फेसबुक लाइभमा जोइन भएर हामीलाई हेर्दै गर्नुहुन्छ अनि जुममा जोइन हुनुभएको छ अनि जतिजना युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ र जतिजनाले हाम्रो भिडियोहरूलाई सेयर गर्नुभएको छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जयमसिह भन्न चाहन्छु। जयमसिह। आज फेरि पनि हामी परमेश्वरको वचन सुन्नलाई र सिक्नलाई तयार भएर आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईहरुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईहरु तृषित भएर तपाईहरु एकदम परमेश्वरले के चाहिँ भन्नुहुन्छ त आजको बिहान भनेर तपाईहरु आउनुभएको छ। तपाईहरुलाई पनि हामी धन्यवाद दिन्छौँ। आज असार 3 गतेको दिन आज धेरै मानिसहरू खेतीबारीमा पनि लाग्नु भएको छ, पानी पनि परिराखेको छ। 81 सालमा धेरै पानी पर्छ भनेर भनिएको छ। प्रभुलाई हामी प्रार्थना पनि गर्दैछौँ कि सबै कुराहरू ब्यालेन्समा हुन सकेको होस्। र आजका दिनहरूमा किनभने धेरै मानिसहरू भ्रष्ट कामतिर लागेका छन् भनेर बाइबलले पनि भन्दछ। हामीले आजको वचनको कुरा गर्दै गर्दाखेरि आज हामी फेरि पनि 2 तिमोथी 3 अध्यायबाट नै जाँदछौँ। 2 तिमोथी 3 अध्यायको आज 6 देखि 9 पदसम्म हेर्नेछौँ। र आज 6 देखि 9 पदसम्म हेर्दै गर्दा आजको वचनको भाग रहेको छ 25 यानि कि 25। र यो वचनको भाग हेर्दै गर्दाखेरि आखिरी आजको वचनको शीर्षक के राखियो भन्ने कुराहरूको विचार गर्दै गर्दाखेरि 2 तिमोथी 2 अध्यायदेखि नै हामीले हेर्नु पर्दा 2 तिमोथी 2 अध्यायमा पावलले तिमोथीलाई अरूलाई पनि चेला बनाउन सक्ने योग्यको मानिसहरूलाई सिकाइदेऊ भनेर भनिएको अवस्था छ। र अरूहरूलाई, यसको मतलब परमेश्वरको राज्य विस्तार गर्ने काममा तिमी नरोकिनु भनेर भनिएको छ। Do not stop yourself in making disciples भनेर चाहिँ भनिएको छ। र त्यसो गर्दै गर्दा त्यो पद अध्याय 2 ले भन्दछ कि त्यसो गर्दै गर्दा तिमीले ठुलो परिश्रम पनि गर्नुपर्नेछ, मूल्य चुकाउनु पर्नेछ, तर ती सबै परिश्रम, तिमीलाई सबै मूल्य चुकाउने काम चाहिँ परमेश्वरले दिने इनामको लागि नै हो, तिमीलाई नै फाइदा हुन्छ भनेर चाहिँ भनिएको छ। त्यस्तै आज हामीले जति धेरै मानिसहरूलाई प्रभुको कुरा सुनायौँ, जति धेरै हामीले मानिसको अगाडि परमेश्वरको कुरा बोलिदियौँ, जति धेरै परमेश्वरको वचनहरू सेयर गरिदियौँ, त्यसको इनाम न दायाँले पाउँछ न बायाँले पाउँछ, मात्र तपाईँले पाउनुहुन्छ, मात्र कर्ताले पाउनेछ जसले त्यो काम गर्नेछ भनेर पावलले तिमोथीलाई भनेको छ। तर यो काम गर्दा कष्ट छ, यो काम गर्दा परिश्रम गर्नुपर्छ, दुःख र शास्ति छ, तर त्यसको पछि पाउने ठुलो इनामको आशा गरेर हामी गर्दछौँ भनेर भनिएको छ। तर त्यो गर्दै गर्दा त्यहाँ इनाम पाउने मानिसहरूको खुट्टा तान्ने मानिसहरू धेरै हुनेछन्, भ्रष्ट मानिसहरू पनि धेरै हुनेछन्। त्यस्ता मानिसहरूले तपाईँलाई खुट्टा तान्नेछन्, विश्वासबाट तल झार्नेछन्, अनि उनीहरूले मण्डलीमा आफ्नो भूमिका लिएर आउनेछन्, अनि विभिन्न प्रकारका के भन्छ भने नाना भाँतीका कुराहरू, दैत्य कथाहरू आफूले के मन लाग्यो त्यही चर्चमा बोल्नेछन्, अनि उनीहरूले चर्चलाई भताभुङ्ग गर्नेछन्। तर तपाईँ चाहिँ होसियार हुनुपर्छ। अनि पावलले तिमोथीलाई भन्दैछ, जसरी पावलले तिमोथीलाई तिमी चाहिँ होसियार हुनुपर्छ भन्दैछ, अनि त्यो होसियार आज हामी पनि हुनुपर्छ प्रियजनहरू हो। त्यसैले गर्दाखेरि हामीले परमेश्वरको वचन बोल्नमा ठिक तरिका, सही तरिका परिश्रम गरेर हामीले तयार गरेर बोल्नुपर्छ भनेर आजको हाम्रो सिद्धान्त होइन, यो पावलको सिद्धान्त हो, यो प्रभु येशूको सिद्धान्त हो, यो परमेश्वर पिताले भन्नुभएको छ, मेरा प्रजाहरू ज्ञानको कमीले नष्ट भए भन्नुको मतलब के हो भने परमेश्वरको वचनलाई जे पाए त्यही बोलिदिए भनेको हो नि। त्यसले गर्दा हामीहरूले परमेश्वरको वचनमा सिरियस हुनुपर्छ, परमेश्वरमा सिरियस हुनुपर्छ, बडो परिश्रमहरू गर्नुपर्छ। अनि यो परिश्रम गर्दै गर्दा तपाईँको र मलाई के गर्नेछ, खुट्टा तान्ने शक्ति देखा पर्नेछ, ती भ्रष्टहरूको शक्ति हुनेछ। ती भ्रष्टहरू कस्ता हुनेछन् भनेर योभन्दा अगाडि हामीले भनिसकेका छौँ। अनि आजको शीर्षकमा चाहिँ के भनिएको छ, त्यस्ता अन्तिम दिनमा आउने भ्रष्टहरूको रणनीति चाहिँ कस्तो हुन्छ। त्यसकारण आजको शीर्षक रहेको छ अन्तिम दिनमा भ्रष्टहरूको रणनीति।
अन्तिम दिनमा भ्रष्टहरूको रणनीति। यो कुरो बुझ्नलाई आज हामी 25 भागमा आइपुगेका छौँ, जुन चाहिँ के भनेदेखि 2 तिमोथी 3:6-9 सम्म हो। त्यसैले आज दुईटा पोइन्टबाट तपाईहरुको बीचमा म यो बारेमा कुरा गर्न चाहन्छु कि अन्त्यको दिनमा भ्रष्टहरूको रणनीति कस्तो हुनेछ भनेर, कसरी यिनीहरूको रणनीति एकदम पेचिलो भएर एकदम पराकाष्ठमा पुग्नेछ भनेर हामी हेर्नेछौँ। किनभने अहिले नेपालमा पनि हेर्दछौँ भने भ्रष्टताहरू कति साह्रो मान्छेको साधारण जनताको आँखाको अगाडि नै देखिने गरेर कति ठुला ठुला भ्रष्टहरू कामहरू भइरहेका छन्। यो त केही होइन प्रियजनहरू, यो त जस्ट सुरुवात मात्रै हो। अब यो एकदमै धेरै भएर जानेछ। अन्त्यको दिनसम्म कस्तो हुनेछ भनेर तपाईँले कल्पना गर्न सक्नुहुन्न। कतिपय क्रिस्चियनहरू पनि त्यसैमा फस्नेछन्, पर्नेछन्, त्यही जालोमा पर्नेछन्। अन्तिम दिनको आत्मा भन्छ, त्यो चाहिँ भ्रष्ट नीति गर्ने आत्मा, त्यसमा फस्नेछन्। त्यसैले गर्दाखेरि हामी होसियार हुनुपर्छ। त्यसैले आजको पहिलो पोइन्ट रहेको छ 6 देखि 7 पदबाट लिएको छु। अनि पहिलो पोइन्टले भन्छ भ्रष्टहरूको कार्य। 6 देखि 7 पोइन्ट, 6 देखि 7 पदले के भन्छ? यसरी भन्दछ, किनभने तिनीहरू मध्ये कोही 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 घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सबै सिक्छन् तर त्यस सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। परमेश्वरको वचन सुनाई र पढाइमा ज्ञान मिलेको होस् सबैजनालाई। हुन्छ, यसमा के भन्न खोजिएको त भन्दा घर परिवारमा पस्न आउनेहरू भनेर भनिएको छ। घर परिवारमा पस्न आउनेहरू भनेर के भनेको त? पावललाई थाहा थियो कि खतराहरू उनको समयमा, उनको संसारमा, उनको समयमा मात्र होइन कि यो खतराको समय येशूमा पनि थियो, येशूको समयमा पनि थियो। त्यहाँबाट निस्किँदै त्यो समय यस्ता खतराका समयहरू आउँदै आउँदै थिए र येशूको पुनरागमनको अगाडि अथवा दोस्रो पटक प्रभु येशू आउने जुन अन्तिम दिन छ, त्यो अन्तिम दिनभन्दा अगाडिका दिनहरू सम्ममा यस्ता कामहरू भइरहनेछन् अनि हुनेछन्। कस्तो हुनेछ त? घर घरमा, घर परिवारमा पस्न को मान्छे आउनेछ? भ्रष्ट मान्छे आउनेछ। अनि उनीहरू विशेष गरेर त्यही पावल चाहिँ यही कुरामा चिन्तित देखिन्थे कि भ्रष्ट मानिसहरू घर घरमा आउनेछन्, हाई हेलो भन्दै आउनेछन्, तपाईँलाई भ्रष्टता कुरा सिकाउनेछन्, संसारमा यस्तो भ्रष्ट हुनेछ प्रियजनहरू हो, यसलाई आफ्नो घरमा अनुमति मान्छेले दिनेछन्। यहाँ एउटा कुरा के छ भने भ्रष्टहरू त आउनेछन्, आउनेछन्, तपाईको घरमा आउनेछन्, तर चाहिँ के भने यो बाइबलमै लेखिएको छ। तर चाहिँ के भनेदेखि एउटा कुरा चाहिँ यो चाहिँ कहिल्यै कहिल्यै चाहिँ के भनेदेखि हट्न सक्दैन, भ्रष्ट मानिसहरू घर घरमा आउने कुरा। तर अर्को कुरा चाहिँ के छ भनेदेखि भ्रष्टहरू त आए, तर भ्रष्टहरू आए भनेर ढोका खोलिदिने मान्छे अर्कै कुरा हो। फेरि ढोका खोलिदिने, welcome गरिदिने मान्छे, जसले welcome गर्दछ त्यो भ्रष्टहरू घरमा आयो भन्दैमा welcome गरिरहनु पर्दैन नि। तर चाहिँ के भने welcome गर्ने कुरा अर्कै हो, भ्रष्टहरू आउने कुरा अर्कै हो। त्यसले गर्दा हामीहरू जो विश्वासीहरू छौँ, भ्रष्टहरू आयो भने हामी ढोका खोलिदिइहाल्छौँ, चिया खुवाउँछौँ, पानी खुवाउँछौँ, खाजा पनि खुवाउँछौँ होला। यो भन्न खोजेको कुरा के हो त? यो कहिलेदेखि सुरुवात भयो त भन्दा पावलको समयमा बिस्तारै सुरुवात हुँदै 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 आयो। अहिले हामी उदाहरण पनि हेर्नेछौँ र हुँदै हुँदै आएर अहिले पनि तपाईँको घरमा जो इसाई छ, जो कमजोर इसाई छ, जो आइमे केटाकेटी भनौँ न हाम्रो नेपाली भन्ने हिसाबले जो त्यहाँ कमजोर मानिसहरू छन्, हुन त आइमे केटाकेटी कमजोर भन्न खोजेको होइन, त्यो एउटा भनाइ चलन छ नि, हामीले त्यो भाषा बुझ्छौँ। अनि त्यस्तै गर्दाखेरि मानिसहरू आउनेछन् या कमजोर विश्वासीहरू छन्, क्रिस्चियनहरू छन् भनेर आउनेछन्। को को आउनेछन्? झुटा शिक्षाहरू आउनेछन्, थर्काउने मानिसहरू आउनेछन्, अनि तपाईँलाई शिक्षा दिनेछन्, थर्काउने छन्, अनि यसरी घर घरमा आउनेछन्। आउनेछन् त आउनेछन्, चिनेर पनि घरको ढोका खोलिदिने चाहिँ कस्तो क्रिस्चियन हो त? अनि फेरि त्यस्ता खराब मानिसहरूलाई, त्यसकारण त्यस्तो हुनेछ भनेर चाहिँ भनिएको छ प्रियजनहरू। घर घरमा आउनेछन् उनीहरू भनेर चाहिँ यहाँ स्पष्ट रूपमा भनिएको छ। अहिले पनि कति मानिसहरू आज नेपालमा क्रिस्चियनहरूको बदनाम गराउने मानिसहरू तिनै हुन्। को तिनै हुन् त भन्दाखेरि झुटा शिक्षाहरू। झुटा शिक्षाहरूलाई धेरै छिटो देखाउनुपर्छ, धेरै छिटो देखाउनुपर्छ। अनि तपाईँले हेर्नु झुटा शिक्षाहरू, तपाईँले यहोवा विटनेसको कुराहरू हेर्नुहोस्, यहोवाका साक्षीहरू घर घरमा आएर टाई लगाएर चिटिक्क परेर घर घरमा आएर ढकढक पाएर कुरा गर्दछन्। त्यस्तै गरिकन उनीहरूलाई एकदम अरूलाई डोमिनेसन गरेर आफू कसरी अगाडि बढ्ने कुराहरूमा मात्रै छ। मानिसहरूले के भन्दाखेरि हाम्रो धर्ममा लाग्छन् भन्ने कुराहरू मात्रै छ। अनि उनीहरूले भन्छन् वायु पूजा गर्नुहुन्छ, त्यो श्राद्ध गर्नुहुन्छ, के गर्नुहुन्छ। यता अहिले सच्चाइ आएको छ, टीका लाउन हुन्छ, के गर्न, सबै कुरा गर्न हुन्छ भनेपछि नेपालीहरू मक्ख। तर त्यो शिक्षा चाहिँ के होइन त भन्दा बाइबलीय होइन भन्ने कुराहरू चाहिँ मानिसहरूले बुझ्न सकेनन्। त्यसले गर्दा उनीहरू ढोका खोलिदिन्छन्। त्यस्तो पनि त्यस्तो प्रकारको मानिसहरू अब धेरै धेरै बढ्दै जानेछन् प्रियजनहरू। त्यस्तै निर्दोष महिलाहरूलाई बन्दी बनाउनु भनेको चाहिँ के हो त? निर्दोष महिलाहरूलाई बन्दी बनाउने छन्, किनभने अन्तिमका दिनले को भ्रष्टको चिन्हले चिन्ह लगाएका मानिसहरूले के गर्नेछन् त भन्दाखेरि अघिल्लो पदहरूमा भनेको जस्तै गरेर पावलले के गर्नेछन्, बन्धक बनाउने छन् भनेर भनिएको छ। पावलले उल्लेख गरिएका यी प्रकारका जुन बन्धक बनाउने छन् भनेर बन्धकहरूलाई हामीले चिन्नुपर्छ, बन्धक बनाउने मानिसहरूलाई चिन्नुपर्छ भनेको त्यो एउटा प्रभावकारी तरिका जान्न पर्दछ। हामीले कुन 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 चाहिँ मान्छे बन्धक बनाउने मानिसहरू हुन्छ, कुन कुन मान्छे भ्रष्ट हुन् भन्ने कुरा कसरी थाहा पाउने त? हामीले बाइबलबाटै थाहा पाउनु पर्दछ। यस्ता यस्ता चरित्र भएका मानिसहरू आयो भने ढोकाहरू नखोल्नु, बरु ढोका झ्याल बन्द गरेर भित्र बसेर प्रार्थना गरेर बस्नु। यो एउटा प्रभावकारी तरिकाबाट जान्नु पर्दछ कि हामी कुनै पनि प्रकारको सांसारिक प्रभावबाट टाढा गएर हेर्ने हो भने पापमा फसाउने जुन बन्धनहरू देख्न सक्दछौँ। तपाईँले अब भनौँ सांसारिक कुराहरूलाई त्यागेर तपाईँ एकैछिनको लागि परमेश्वरमा मात्रै बसेर तपाईँ हेर्नुभयो भने संसारलाई तपाईँका बन्धनहरू तपाईँ थाहा पाउनुहुन्छ। तपाईँको बन्धनहरू तपाईँ आफैले पनि बाँधिराखेको हुन सक्छ प्रियजनहरू। तपाईँको बन्धन तपाईँसँगै हुन सक्छ, भ्रष्टहरूले ल्याउनु पर्दैन। त्यो भ्रष्टता, त्यो शैतानिक भ्रष्ट तपाईँको आत्मामा, तपाईँको हृदयमा आएर तपाईँलाई बाँधिसकेको पो छ कि? तपाईँले हेर्नुहोस्, तपाईँको घरमा अन्तिम दिनका आत्माको चिन्ह भनेको के हो? व्यभिचारका चिन्ह, अनि खराबीका चिन्ह, अनाज्ञाकारिताका चिन्ह, अनि यस्ता किसिमका परमेश्वरलाई मन नपर्ने जुन व्यवहारहरू तपाईँको घरमा तपाईँ स्वयं गर्दै हुनुहुन्छ भने त्यसलाई छिटो छिटो गएर हटाउने प्रयास गरिहाल्नुहोस्। आफ्नो घरमा पनि तपाईँ हटाउने प्रयास गरिहाल्नुहोस्। त्यसका परमेश्वरमा धेरै सङ्गति गर्ने, परमेश्वरमा धेरै प्रार्थना गर्ने, अरूको कुरो नकाट्ने, अरूलाई चोट नपुर्याउने, अनि त्यो अनाज्ञाकारी होइन आज्ञाकारी हुने, परमेश्वरमा आत्मा र सत्यतामा आराधना गर्ने। यस्तो गर्यो भने ती साङ्लाहरू चुडिँदै जान्छन्, तपाईँलाई बाँध्न कसैले पनि सक्दैन। नत्र भने तपाईँले आफूले आफूलाई हेर्नुहोस् त, तपाईँलाई कुन कुन साङ्लाले बाँधेको छ? व्यभिचारको आत्माको साङ्लाले बाँधेको छ कि, अथवा चाहिँ के भनेदेखि नचाहिँदो कुराहरूमा चाहिँ नचाहिँदो कुरा अर्काको कुरा काट्ने जुन साङ्लाले तपाईँलाई बाँधेर क्याप्प पारेको छ कि, अथवा नखानु खानु नहुने कुराहरू खाने साङ्लाले बाँधेको छ कि, अथवा कुनै कुराको तपाईँ चाहिँ के भने कुलतमा फस्नु भएको छ कि। साङ्ला भनेको कुलत हो नि त। परमेश्वरमा तपाईँ स्वतन्त्र भएर लाग्न सक्नु भएको छैन कि के कस्तो अवस्था छ त? त्यस कारणले गर्दा तपाईँले आफूले हेर्नु पर्दछ प्रियजनहरू। पावलले यहाँ निर्दोष महिलाहरूलाई मात्र छुट्याएर भनेका छन्, किनभने त्यो बेलामा महिलाहरू घरमा बस्थे, पुरुषहरू चाहिँ बाहिर जान्थे, बाहिर काममा बिताउँदथे। त्यसकारण घरमा चाहिँ त्यसैले गर्दा महिलाहरू चाहिँ कस्ता हुन्थे भनेदेखि महिलाहरू चाहिँ घरमा बसेर के गर्थे त भन्दा यहाँनिर आएर हब्बाको एउटा पिक्चर पावलले दिइराखेको छ। र त्यस्तो अवस्थामा भ्रष्ट मानिसहरूलाई हब्बालाई जसरी शैतानले घुसपेट गर्न अथवा ठग्नलाई अथवा अनि उसलाई फसाउनलाई सफल भयो, त्यस्तै गरिकन हुन सक्छ है, होस गर है। किनभने महिलाहरूले कतिपय अवस्थामा सिक्न त सिक्छन्, तर सिकेको कुरो पचाउन सकेको हुँदैन, अभ्यास गर्न सकेको हुँदैन भने त्यस्ता अभ्यास गर्न नसक्नेहरू अहिले त हामी हेरौँ भनेदेखि नि के महिला के पुरुष सबै बराबर छ। जसले परमेश्वरको वचन सुनेर पनि सुनेको सुनै मात्रै गर्दछ भने त्यस्तो मान्छे विश्वासमा कमजोर हुन्छ भने अनि त्यो विश्वासमा कमजोर भएको मान्छेलाई भ्रष्ट मान्छेले यानि कि झुटा शिक्षाले फसाएर अनि अपहरण गरेर लैजानलाई सजिलो पर्छ प्रियजनहरू। त्यस कारणले यहाँ भन्न खोजेको कुरा के भनेदेखि त्यस्ता कमजोर मानिसहरूलाई, कमजोर विश्वासमा कमजोर भएका मानिसहरूलाई के गर्छ, भ्रष्ट मानिसहरूले लैजान्छ भनेर भनिएको छ। भ्रष्ट मानिसहरूले कहाँ लान्छ त भन्दाखेरि स्वर्गको मार्गबाट पर लैजान्छ भनेर होसियार हुनु भनेर चाहिँ यहाँ भनिएको छ। तपाईँहरू आज हामीहरू पनि धेरै होसियारी हुनुपर्छ। यो झुटा शिक्षाले कसरी मान्छेहरू कसरी भ्रष्ट पार्छ, उनीहरू किन भ्रष्ट भए भन्ने कुरा झुटा शिक्षाको बारेमा पनि तपाईँले मण्डलीमा सिकाउनु आवश्यक पर्दछ, मानिसहरूलाई होसियार बनाउनु आवश्यक पर्दछ प्रियजनहरू।
त्यस्तै गरिकन विभिन्न अभिलाषाहरूद्वारा अगुवाई गरेका मानिसहरू पनि हुनेछन्। विभिन्न अभिलाषाहरूद्वारा अगुवाई भनेको के हो त भन्दा अन्तिम दिनको आत्मा। अन्तिम दिनको आत्मा भनेको के हो त भन्दाखेरि त्यस्तो अभिलाषाको आत्मा, व्यभिचारको आत्मा। अन्तिम दिन भनेको त्यो के भनेदेखि संसारलाई परमेश्वरबाट टाढा लैजाने शैतानिक आत्मा। त्यस्तो आत्मालाई के गर्छ? उत्तेजित गरेर हामीलाई आकर्षित गर्छ अनि विभिन्न प्रकारका चित्रहरू देखाइदिन्छ। जवानहरूलाई देखाउने चित्र छुट्टै छ, बुढेसकाललाई देखाउने छुट्टै छ। त्यो सांसारिक कुराहरू, शैतानिक कुराहरू देखाउँछ, अल्मल्याइदिन्छ। यसले यौन वा रोमान्टिक कुरामा उत्तेजित हुने इच्छालाई के गर्छ भने एकदम मान्छेको इच्छा एकदम कुतकुती लगाइदिन्छ। अनि यो कुतकुती, यो यौन इच्छा र रोमान्टिक हुने कुराले आत्मामा कुतकुती लगाइदिन्छ शैतान आएर। किनभने यो चाहिँ के छ भनेदेखि अब जवान छ, यसलाई अब कसरी चलाउने, यसलाई चाहिँ अब धेरैभन्दा धेरै यसको हृदयमा यौन इच्छा हालिदियो भने यो मान्छे त बौलाएर हिँडिहाल्छ नि बोका जस्तो। त्यस कारणले गर्दाखेरि यसलाई त्यस्तै गरेर बनाउँछ, रोमान्टिक बनाउँछ, उत्तेजित बनाउँछ। अनि यसरी उत्तेजित बनाउँदा के हुन्छ त भन्दाखेरि उसलाई के भनेदेखि सन्तुष्ट त्यसैमा पार्दछ। ऊ त्यही सांसारिक कुराबाट सन्तुष्टि खोज्दै बौला जस्तो हिँड्छ। अनि उसको शैतानको के हो त भन्दा इच्छा पुरा हुन्छ। परमेश्वरको त्यो मान्छे जुन परमेश्वरको के थियो त भन्दाखेरि परमेश्वरको चेला थियो, तर बिस्तार बिस्तार त्यसलाई खोसेर शैतानले आफ्नो चेला बनाउँदछ अभिलाषाहरूको मनद्वारा। अनि त्यसरी त्यसलाई खतम पार्दछ। प्रियजनहरू, होसियार हुनुहोस्। त्यस कारणले गर्दा शैतान पनि आत्मा हो, बलवान छ। त्यसकारण तपाईँलाई हामीलाई सजिलै क्र्याप क्र्याक झ्याप पार्न सक्छ। त्यसले गर्दा हामी होसियार हुनुपर्दछ प्रियजनहरू। अनि यस्ता किसिमका रणनीति कसले गर्दछ त भन्दाखेरि शैतानिक अथवा भ्रष्ट, अन्तिममा भ्रष्ट हुनेहरूले अझ अहिले पनि गरिराखेको छ, तर यो त केही होइन, अझ धेरै चाहिँ के भनेदेखि देखा पर्दछ। त्यस्तै गरी सिक्न त सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउँदैनन् भनेर भनिएको छ नि त। सिक्न त सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउँदैनन् भनेर वचनमा भनिएको छ। त्यो भन्नुको मतलब के हो त भन्दा अन्तिम दिनको आत्मासँग यसको बारेमा निश्चित बुद्धि हुन्छ। त्यो अन्तिम दिनको आत्मा भनेको के भने भ्रष्टको आत्मा। एउटै आत्माले सबैलाई नर्क लैजानको लागि काम गरिराखेको आत्मालाई अन्तिम दिनको आत्मा भनिन्छ भनेर यहाँ भनिएको छ। आखिरी दिनका आत्मा पनि त्यसलाई भनिन्छ। आखिरी दिनका आत्माका प्रधान पुजारीहरूले चिजहरू कसरी काम गर्छन् र यसलाई कसरी विभिन्न अभिलाषाहरूबाट लिएर जानुपर्छ भनेर जानेका हुन्छन्। तर तिनीहरूको सबै सिपको लागि, तिनीहरूले गर्ने कामहरूको लागि, मार्केटिङको लागि, प्रतिभाको लागि, ज्ञानको लागि तिनीहरू कहिल्यै सत्यमा आउँदैनन्। यानि कि तिनीहरूले आफ्नो प्रतिभा, आफ्नो जुन प्रकारको क्षमता, आफ्नो सिप, आफ्नो ज्ञान, आफ्नो बुद्धि कहिल्यै पनि सत्यतामा आउनलाई प्रयोग गर्दैनन् प्रियजनहरू। किन प्रयोग गर्दैनन्? तपाईँलाई थाहा छ, उनीहरूको आफू खुसीले होइन। को चाहिँ चाहन्छ नर्कमा जानको लागि हो? आज जुनसुकै धर्म मान्ने मानिसलाई सोध्नुहोस् त, तपाईँ नर्क कि स्वर्ग भनेर तपाईँ भन्नुभयो भने उता सिधै स्वर्ग जान्छु भन्छ नि, तर वास्तवमा स्वर्ग जान्छ कि जाँदैन? ऊ स्वर्ग जान्छु भनेर त भन्छ, तर उसले सत्यता के भन्छ जानेको त छ, तर आउन चाहँदैन। सत्यता जानेर मात्रै हुँदैन, त्यसमा आउनु पर्यो। त्यसले गर्दाखेरि मानिसहरू नर्कमा जान कोही पनि चाहँदैन प्रियजनहरू, जुनसुकै धर्म मान्ने मानिस हो, तर उनीहरूले सत्यतामा उनीहरू के भन्छन्, आउन चाहँदैन, परिवर्तित जीवन जिउन चाहँदैनन्। उनीहरूले धर्मशास्त्रहरूलाई निष्पक्षसँग अध्ययन गर्न सकेको हुँदैन, गरे पनि के केले के केले थिच्दछ, ट्रेडिसनलले, परम्पराले के केले थिचिराखेको हुन्छ प्रियजनहरू। वास्तवमा अन्तिम दिनको आत्मासँग साँचो सत्यको विचारसँग मेल खाने हुँदैन। साँचो सत्यको आत्मा चाहिँ परमेश्वरको आत्मा हो। अन्तिम दिनको यो भ्रष्टको आत्मा चाहिँ परमेश्वरको आत्मासँग मिलेको हुँदैन, यानि कि यो छुट्टै हो। यानि कि भ्रष्टको आत्माले मानिसलाई नर्क लान खोज्छ अनि साँचो सत्यको आत्माले स्वर्गको मार्गमा बोलाइराखेको हुन्छ। तर मानिसहरू वार्ती सांसारिक कुराहरूलाई प्रेम गरेको कारणले गर्दाखेरि उनीहरू त्यही सांसारिक आत्मा, यानि कि अन्तिम दिनमा भएको भ्रष्टको आत्माको पछाडि उनीहरू पर्नेछन् प्रियजनहरू। किनकि विश्वास गर्दछ कि प्रत्येक उसले के गर्दछ। प्रत्येक ब्राह्मण, यो हरेक ब्राह्मणमा के छ त भन्दा हामी छौँ, म छु र मेरो हो यो ब्रह्माण्ड, मेरो जग्गा, मेरो जमिन, मेरो खेत, मेरो घर, मेरो सम्पत्ति, अनि मलाई मरेपछि डुमै राजा हेरौँ न के हुन्छ भनेर भन्ने चलन छ नि। अनि त्यो किसिमले चाहिँ के मानिसहरूले के गर्छ भनेको हुन्छ। हामी प्रत्येकले आफ्नो सृजना गर्छौँ, तर अन्तिम दिनको आत्माको अनुसार हामी बाहिर कुनै पनि सत्य छैन, त्यही अन्तिम दिनको आत्मालाई नै पछ्याउँछौँ, कुनै अरू सत्य छैन। यही हो येशू, यही हो प्रभु, यही हो परमेश्वर। अब यसैलाई नै हामी पछ्याउनु पर्छ भन्दछौँ। अनि जस्तो उदाहरणको लागि अहिले कतिपय पिता परमेश्वरमा जाने, कतिपय मानिस सियोनमा जाने, कतिपय मानिसहरू चाहिँ के भनेदेखि सच्चाइमा जाने। मानिसहरूलाई तपाईँ छुन जानुहोस् त के भन्छन्, तिमीहरू चाहिँ जाने हो नर्क, हामी चाहिँ स्वर्ग जाने हो भनेर उनीहरू उल्टै दुहाइदिन्छन्। अनि उनीहरूलाई के थाहा छैन, उनीहरू अन्धो भएका छन्, अन्धो। उनीहरूले बाइबलको कुराहरू पनि राम्रो सिकेका हुँदैनन्। कतिपय हाम्रै प्रोटेस्टेन्ट क्रिस्चियनहरूमा पनि हेरौँ भनेदेखि होइन, बाइबल त सिकिरहनु पर्दैन हो, परमेश्वरको आत्माले जे सिकाउँछ त्यही सिक्ने हो, परमेश्वरको आत्माले नै अर्थ खोलिदिन्छ त्यही भन्ने हो भनेर भन्दछन्। उसो भएदेखि त परमेश्वरको आत्माले सिकाउँछ, परमेश्वरको वचनै हेर्नु पर्दैन भने परमेश्वरको वचन चाहिँ परमेश्वरले किन दिनुभयो? प्रभु येशू किन आउनुभयो? प्रभु येशू परमेश्वरको वचन होइन, प्रभु येशूको बारेमा बुझ्नु पर्दैन। अनि यो कुराहरू किन चाहिँ मानिसहरूले बुझाउन सक्दैनन्, किन बुझ्न सक्दैनन् भने किनभने उनीहरू अन्धो भएका छन् आत्मिक रूपमा। त्यस कारणले गर्दाखेरि यस्तो समयमा धेरैले वचन सुन्छन्, बारम्बार सुन्छन्, बारम्बारै सुन्छन्। यो हाम्रो उद्देश्य उपदेश हुन सक्छ पनि भन्छन्, यो मलाई काम लाग्ने पनि भन्छन्, तर तिनीहरूले सुनेका कुरामा उनीहरूले बिरलै मनन गर्छन्। अनि यसरी बिरलै मनन गर्दा, अनि जसरी भजन सङ्ग्रह 1 भन्दछ रात दिन मनन गर्ने भनेको छ, तर बिरलै मनन गर्छन्। यहाँ बिरलै मनन गर्ने गर्दा तिनीहरूले परमेश्वरको नियमबाट थोरै पनि लाभ उठाउन सक्दैनन् प्रियजनहरू, किनकि तिनीहरू सिक्न त सिक्छन् तर व्यवहारमा ल्याउँदैनन्। आज पनि परमेश्वरको वचन जति सुके पनि फाइदा हुँदैन, सब जति सुने पनि फाइदा हुँदैन यदि हामी त्यसलाई व्यवहारमा उतार्दैनौँ भनेदेखि। आज पनि परमेश्वरको वचन सिक्ने र आफ्नो व्यवहारमा नलगाउनेहरू आत्मिक रूपमा कमजोर भएका हुन्छन्। तपाईँले आफ्नो दायाँ बायाँ हेर्नुहोस्, जो मान्छे वचन सुनेको सुने हरेक हप्ता मण्डलीमा आउँछ, तर चाहिँ के भनेदेखि त्यो मानिस वचन सुनिरहन्छ, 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 तर पनि किन अझै पनि कमजोर छ त विश्वासमा? किनभने उसले व्यवहारमा लगाएको हुँदैन, सुनेर कानमा मात्रै हालेको हुन्छ, अरू केही पनि गर्दैन, त्यतै कतै अड्काइराखेको हुन्छ अनि उसले प्रयोग गर्न सक्दैन। यस्ता मानिसहरूलाई झुटा शिक्षकहरूले सजिलै बहकाएर लैजान सक्छ। उनीहरू भन्छन् कि धेरै वर्ष पहिलेको तुलनामा मानिसहरूसँग अहिले कुनै अनुग्रह छैन भनेर पनि भन्दछन्। अनि उनीहरू ध्यान गर्दैनन्, तिनीहरू सोच्दैनन् परमेश्वर जीवित हुनुहुन्छ अहिले नै भनेर विचार गर्दैनन्। यसकारण तिनीहरू मुक्तिको लागि बुद्धिमानी हुन सक्दैनन्, किनभने उनीहरूले जे सिकेको छ त्यो लगानी गरेको हुँदैन, लागू गरेको हुँदैन। त्यसलाई चाहिँ के भनेदेखि कुनै इन्भेस्ट गर्नुपर्छ नि त व्यापारमा पनि पैसा, त्यस्तै हाम्रो अनन्तको इनाम पाउनको लागि पनि इन्भेस्ट गर्नुपर्छ, त्यो इन्भेस्ट गरेको हुँदैनन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज धेरै मानिसहरूले अझ हामी हेर्छौँ भनेदेखि यस्ता मानिसहरू जो किसिमका हुनेछन् कि उनीहरूको भ्रष्टहरूले कार्य के गर्नेछन् त भन्दा कमजोर विश्वासीहरूलाई आफ्नो मार्गमा बनाउनेछन्, नर्क जाने मार्गमा बनाउनेछन्। अनि धेरै मानिसहरूलाई यसरी उनीहरूले रणनीतिबाट आफूले परमेश्वरको राज्यलाई समाप्त पार्ने रणनीतिहरू गर्नेछन्। होसियार हुनुपर्छ त्यस्ताहरूसँग। त्यस्तै दोस्रो पोइन्टमा भन्दछ, दोस्रो पोइन्टले भन्दछ 8 देखि 9 पदमा भनिएको छ। दोस्रो पोइन्टमा यसले भन्छ भ्रष्टताको बाइबलीय नमुना। भ्रष्टताको बाइबलीय नमुना भनेको के हो त? भ्रष्टताको बाइबलीय नमुना भन्नुको मतलब के हो? यहाँ एउटा नमुना दिएको छ, जुन अहिले भनेको जुन मानिसहरू छन् भ्रष्टको आत्मा भएका मानिसहरू, उनीहरू क्रिस्चियनै हुन् प्रियजनहरू। अनि यो बाइबलमा ती क्रिस्चियनहरू नै हुन् जो भ्रष्ट भएका छन्, भ्रष्टताको काम गरिराखेका छन्। यी मानिसहरू चाहिँ को हुन् र कस्तो काम गरे, कस्तो यसबाट नमुना हामी हेर्दछौँ। यस्तै किसिमको नमुना आज पनि हामी देख्दछौँ। त्यसैले हामी हेर्दछौँ 8 देखि 9 पदमा यसरी लेखिएको छ, यानेस र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसहरूको जस्तै तिनीहरूको मूर्खता सबैका प्रकट हुनेछ। परमेश्वरको वचन सुनाई र पढाइमा परमेश्वरबाट ज्ञान र समशक्ति मिलेको होस्।
यहाँनिर कुरा के गरिएको छ भने दोस्रो पोइन्टमा भ्रष्टताको बाइबलीय नमुना चाहिँ के छ त भन्दा कस्तो किसिमको भ्रष्ट हुनेछन् त भनेर हामी यहाँ बाइबलमा नमुना हेर्नेछौँ। यी दुईजना व्यक्तिको बारेमा हामी हेर्नेछौँ जसले मोसाको धेरै प्रतिरोध गरेका थिए, मोसाको विरोध गरेका थिए। ती मोसाको विरोध गर्ने मानिसहरू चाहिँ यान्नेस र याम्ब्रेस भन्ने हुन्छन्। तिनीहरू अङ्ग्रेजीमा चाहिँ जेनेस र जाम्ब्रेस भन्दछ, जेनेस र जाम्ब्रेस। अनि त्यसपछि नेपालीमा यानेस र याम्रेस भनिन्छ। अनि यानेस र याम्रेस चाहिँ कस्ता मानिसहरू थिए, कसरी आउने भ्रष्टताको नमुना बन्न गए, उनीहरू नराम्रो नमुना बन्न गए त हामी अब हेर्दछौँ। अनि यो कुरा, यो नमुनाबाट आजको मानिसहरू, भ्रष्ट मानिसहरूको, झुट्टा शिक्षकहरूको नमुना मिल्छ कि मिल्दैन, तपाईँहरूले के गर्नुहोस्, कमेन्ट बक्समा लेखेर पठाउनु होला। यहाँनिर हामी हेर्दछौँ कि यानेस र याम्रेस को हो त भनेर पहिला हेरौँ। यानि यानेस र याम्रेस चाहिँ के भनेदेखि तिनीहरू हाम्रो लागि प्रस्थान विवरणमा नाम दिएको कुराहरू यी दुई व्यक्तिहरू मिस्री जादुगर हुन् भनेर भनिएको छ, जसले फारोको अगाडि मोसाको विरोध गरेका थिए। प्रस्थानको 7:8-13 तपाईँले हेर्नुभयो भने, त्यस्तै प्रस्थानको 7:19-23 पनि यिनीहरूको नाम लेखिएको छ। प्रस्थानको 8:5-7 पनि यिनी मानिसहरूको नाम लेखिएको छ। प्रस्थानको 8:8 पनि छ। त्यस्तै गरिकन तपाईँले प्रस्थानको के भनेदेखि प्रस्थानको 16-19 पद 19 अध्यायमा पनि तपाईँले त्यस्ता प्रकारका ती प्रकारका मानिसहरू त्यहाँ देखिएको छ। भन्नुको मतलब के भने यानेस र याम्रेस भनेको यस्ता व्यक्तिहरू हुन् जो व्यक्तिहरू परमेश्वरको जनले जे जे गरेको छ त्यस्तै गरेर नक्कली काम गरेर अरूहरूलाई आफूतिर ढाल्ने मानिसहरू हुन्, जादुगरीहरू हुन्, टुनामुना गर्नेहरू हुन्, अनि त्यस्तै गरिकन हिप्नोटिजम गर्ने मानिसहरू हुन्। अनि यो किसिमको मानिस आज पनि छ। हेर्नुहोस् त, तपाईँले हेर्नुहोस्, कतिपय परमेश्वरका दास दासीहरूले के गर्छन्, मान्छेलाई प्रार्थना गर्दाखेरि ढाल दिन्छन्। अब अहिले सबैले ढाल्दछन्, सबैले ढाल्दा। अब मान्छेले क्रिस्चियनहरूले त यसो छोएर ठेले जस्तो गरेर ढाल्दा रहेछन्, कतिजनाले छिट्किनी लाएर पनि ढाल्दा रहेछन्। अनि त्यसपछि त्यो कुरा देखेर के भयो त भन्दा तिमीहरू मात्रै ढाल्ने, हामी त पर परदेखि ढाल्छौँ भनेर उनीहरूले ओरदेखि परसम्म ढाल भनेपछि त्यहाँ ढलिहाल्ने हुन्छ। अनि त्यो पनि ढलिराखेको छ। अनि ओसोमा जानुहोस्, त्यहाँ पनि ढालिराखेको छ। अरूहरूले अस्ति एउटाले के भन्छ त्यहाँ पनि ढालिराखेको छ। अनि ढाल्ने काम मात्रै भइराखेको छ अहिले। किनभनेदेखि जसरी मोसाले गरेका थिए, मोसाको लट्ठीबाट जुन प्रकारको आश्चर्य कर्म गरेका थिए, यस्तो आश्चर्य कर्म त हामी पनि गर्छौँ भनेर के गरेको गर्दछन् त भन्दाखेरि अनि यो यानेस र याम्रेसले पनि गरेका छन्। आजका आधुनिक यानेस र याम्रेसहरू थुप्रै छन् प्रियजनहरू, क्रिस्चियनमा पनि छन् त्यस्ता क्रिस्चियनमा पनि के छन्, अनि यसो गरेर ढलेन भनेदेखि ध्यानमा हालेर छिड्किनी लाएर ढाल्ने पनि हुन्छन्, पछाडिबाट तानेर ढालिदिने पनि हुन्छन्। अनि यस्ता किसिमका साँच्चै ढल्छ कि ढल्दैन, साँच्चै पनि ढल्ने पनि हुन्छन्। अनि यस्ता परमेश्वरको के भने शक्ति त्यहाँ देखिएको पनि हुन्छ। यो कन्फ्युजन ल्याउने यो संसारको यानेस र याम्रेसहरूले परमेश्वरका मानिसहरूले जे जे गरे बाइबल अनुसार त्यसैको डुप्लिकेट गरिहालेर कन्फ्युज ल्याइहाल्ने अनि फर्काइहाल्ने, मानिसहरूलाई कन्फ्युजन दिइहाल्ने, के हो के हो पारिहाल्ने। अनि यस्तो किसिमका यानेस र याम्रेसले त्यो बेलामा गर्दथे भन्ने कुराहरू हामीलाई बाइबलले सिकाएको छ। यानेस र याम्रेसले मोसाको प्रतिरोध गरेका कुराहरू मैले तपाईँलाई भने। तिनीहरू अन्धकारको शक्तिले चमत्कारहरू गर्न सक्षम थिए पनि भन्ने कुराहरू बताएँ। यहाँ पावलले आफूलाई मोसाको रूपमा तुलना आफूलाई गरेका छन्। पावलले मोसाको रूपमा आफूलाई तुलना गरेर के भनेका छन् त भन्दा मोसाले आफ्नो लौरो सर्पमा परिणत भएको कुरा बताएको छ। यानेस र याम्रेसले पनि त्यसै गर्थे। अनि जब यानेस र याम्रेसले गर्दथे, मोसाले जे गर्यो त्यही गर्दथे। जब उहाँले पानीलाई रगतमा परिणत गर्नुभयो, यानि कि परमेश्वरले मोसाद्वारा गर्नुभयो, तिनीहरूले पनि त्यसै गर्न सक्थे प्रियजनहरू। जब मोसाले भ्यागुताको महामारी ल्याए, यानेस र याम्रेसले पनि ल्याइदिए। जसरी तैपनि अन्तत तिनीहरूले चमत्कारका लागि चमत्कारलाई परमेश्वरसँग मेल गर्न सकेन, यानि कि उनीहरूले गरेको चमत्कार परमेश्वरले गरेको चमत्कारले निलिदियो, भनेको सर्पलाई निलिदियो। अनि त्यस्तै उनीहरूको अनि चमत्कारमाथि चमत्कार, यानेस र याम्रेसले पनि चमत्कार गरेको छ मिश्र देशमा, मोसाले पनि गरेको छ। दुईजना चमत्कार गर्नेमा कम्पिटिसन चलिरहेको छ। त्यस्तो कम्पिटिसन चलेको अवस्थामा अनि यिनीहरू जादुको शक्ति उनीहरूले चलाएको अवस्थामा अनि परमेश्वरले उनीहरूलाई जादुको शक्तिबाट कम्पिटिसन गर्ने चान्स दिइरहनु भएको छ, ताकि उनीहरू ओहो यता हाम्रो पनि मोसाभन्दा पावरफुल हाम्रो पनि रहेछ भनेर। तर अन्ततोगत्वा परमेश्वरको जुन प्रकारका आश्चर्य कर्महरू छन्, जसरी मोशालाई परमेश्वरले चलाउँदै हुनुहुन्थ्यो, अब चाहिँ उसको जादुगरीहरूले यो गर्न सक्दैन भनेर भनिएको कुरा अनि उनीहरूले गर्न सकेन। अनि त्यसपछि आएर उनीहरूले बल्ल महसुस गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि आज पनि प्रियजनहरू, जादुगरी अथवा विभिन्न प्रकारका मानिसहरूले इसाईहरूले गरेको कामहरू गर्न सक्छन्, बाइबल अध्ययन गर्न सक्छन्, झुटा के भन्छ त्यो आश्चर्य कर्म गर्न सक्छन्, मानिसलाई ढाल्न सक्छन्, प्रार्थना गर्न सक्छन्, सबै कुरा हामी पनि गर्न सक्छौँ भनेर उनीहरूले भन्छन्। त्यसकारण क्रिस्चियनमा नजाऊ, त्यो किसिमको क्वालिटी हामी कहाँ पनि छ, हाम्रो पनि भगवानले त्यो गर्छ। उनीहरूको मात्रै कहाँ हो र, हाम्रो त उनीहरूको त एउटा मात्रै, हाम्रो त धेरै छ, धेरैले झन् कति धेरै गर्छ होला, जे पाए त्यही गर्छ। हामी सुलीमा चढेको साधुलाई त निकालेर हिँडाउन सक्ने हाम्रा उहरू छन्, शक्तिहरू छन्, तिमीहरू किन यस्तो गर्छौ भनेर चाहिँ यस्तो किसिमका मानिसहरूले यानेस र याम्रेसको जस्तो काउन्टर फिट गरेर चाहिँ मानिसहरूलाई भ्रमात्मक बनाइराखेको हुन्छ। अन्धकारको शक्तिद्वारा चमत्कारहरू गर्ने क्षमता र तिनीहरूलाई प्रमाणित रूपमा प्राप्त गर्ने इच्छाले अन्तको समयलाई चित्रण गरेको छ। अर्थात् आज पनि हामीले हेऱ्यौँ भनेदेखि प्रकाशको 13:13-15 र 2 थेसलोनिकीको 2:9 हामीले हेऱ्यौँ भनेदेखि जति पनि अन्धकारको शक्तिले चमत्कारहरू गरिराखेको छ। सुन्नुहोस् है, अन्धकारको शक्ति भनेको शैतानको शक्ति हो, मान्छेको शक्ति होइन। अन्धकारको शक्तिले पनि अनि हामीले नसोचेको नसोचेको काम गर्न सक्छ। तपाईँलाई एकै रातमा धनी बनाइन सक्छ, तपाईँलाई के भनेदेखि चिट्ठा पार्दिन सक्छ, तपाईँलाई ठुला ठुला घर बनाउने क्षमता दिन सक्छ, तपाईँलाई विभिन्न प्रकारका आशिषहरू दिन सक्छ, तपाईँलाई विभिन्न प्रकारका चमत्कार, रोग निको पार्नेदेखि लिएर सारा दुनियाँ गर्न सक्छ। तर परमेश्वरले गर्ने काम गर्न सक्दैन। परमेश्वर त्यो परमेश्वर भन्दा शक्तिशाली छैन। हालाकि हाम्रो बीचमा त्यो एकदमै शक्तिशाली छ, त्यो अन्धकारको शक्ति। त्यो अन्धकारको शक्तिद्वारा जुन चमत्कार गरेर मानिसलाई भ्रममा ल्याउँछ, त्योभन्दा ज्यादा भ्रममा त के गर्छ भनेदेखि अन्त्यको दिनहरूमा ल्याउँछ। उनीहरू भ्रममा मात्रै ल्याउने खेती गरेका हुन्छन्, बिजनेस गरेका हुन्छन् अन्त्यको दिनमा। प्रकाशको 13:13-15 र 2 थेसलोनिकीको 2:9 तपाईँले हेर्नुभयो भने यी कुराहरू स्पष्ट भनिएको छ। तर त्यस्तो बेलामा धेरै क्रिस्चियनहरू पनि त्यतैतिर जानेछन्, भ्रम हुनेछ। किन त्यस्ता भनेछ? किनभने उनीहरूले वचन त सुनेका छन्, तर आफूले त्यो वचनमा रातो दिन मनन गरेको छैन। अनि त्यसो यो त वचनसँग मिल्नेछ, यो त यो झुटा शिक्षाले भनेको नि वचनसँग मिल्दो रहेछ, आमेनका आमेन भनेर उनीहरू कुद्नेछन् उतातिर। त्यस कारणले गर्दा कि तिनीहरूमा ज्ञानको कमी भएको कारणले गर्दा हो। हामी मध्ये कोही पनि आत्मिक शक्ति देखेर छक्क पर्छौँ र होसियार साथ के गर्छौँ त भन्दा होसियारी साथ सोच्न नसकिने वास्तविक शक्तिको ईश्वरीय स्रोतको सट्टा राक्षसी स्रोत, शैतानिक स्रोत हुन सक्छ भनेर हामीले सोच्नु पर्दछ। किनभने अघि मैले भनेको जस्तो परमेश्वरले गर्ने कामहरू जसरी यान्द्रेस र यानेसले गरेका थिए त्यस्तै किसिमले गरेर देखाएर तपाईँलाई र हामीलाई सिधै सिधै खाल्डामा हालिदिन सक्छन् प्रियजनहरू। अनि यो चाहिँ के हो त भन्दा नयाँ युगका राक्षसहरू हुन्। नयाँ युगका राक्षस भनेको के भने न त्यही शैतान चाहिँ पुरानै हो, तर नयाँ प्रकारले प्रयोग गर्दछ। हामीहरूको सोचाइ कस्तो छ, त्यस कसको सोचाइ को कति कमजोर छ, हब्बा कस्तो, कहाँबाट हब्बा कमजोर थिए र कसरी यसलाई हान्नुपर्छ, मार हान्नुपर्छ भनेर ठ्याक्क थाहा पाएर उसले ट्याक्क हानेपछि ठ्याक्कै लागेर अनि हब्बालाई उसले खतम गरेर हब्बाद्वारा अनि आदम खतम भएर आज हामी सबैजना पापको दलदलमा फसेका छौँ कि छैनौँ? हो, त्यस्तै गरी फसाइदिन्छ। हाम्रो कमजोरी कहाँ छ, तपाईँको कमजोरी कहाँ छ? कमजोरी नै कमजोरी छ, किनभने परमेश्वरको वचन राम्रोसँग खाएको छैन, राम्रोसँग पचाएको छैन, राम्रोसँग त्यसबाट शक्ति निकालेर काम गरेको छैन भने त्यस्तो मानिसहरूलाई जहिले पनि शैतानिक शक्ति होइन भ्रष्टहरूले प्रयोग गरेर आफ्नो मार्गमा थुतेर अपहरण गरेर लान सक्छन्। त्यस कारणले गर्दा यस्ता शैतानिक शक्तिहरू प्रकाशका स्वर्गदूतहरूको रूपमा लुकेर पनि आउन सक्छन् भनेर 2 कोरिन्थी 11:15 पनि बताउँदछ। तिनीहरूले स्वर्गदूतहरूको रूपमा पनि आउन सक्छन् है प्रियजनहरू, होसियार हुनुहोस्। स्वर्गदूतै आयो भनेर तपाईँले ख्याल गर्नुहोला कि तिनीहरू चाहिँ के भने शैतानहरू पनि त्यो आएका हुन सक्छन् त्यसरी छल गर्नलाई।
मोशाको प्रतिरोध भनेको के हो त भन्दाखेरि यानेस र याम्रेसद्वारा गरिएको चमत्कार सत्यको प्रतिरोध गर्न त्यस्तै शैतानिक शक्तिहरूद्वारा देखाइएको प्रदर्शन थियो। त्यसै गरी आखिरी दिनहरूमा यो एकदमै चर्कोसँग हुनेछ। मानिसहरूले पनि सत्यको विरोध गर्न थाल्नेछन्। धेरै क्रिस्चियनहरूले पनि नजानेर जानेर तिनै चाहिँ त्यो शैतानिक शक्तिहरूलाई नै आमेन आमेन भन्दै उनीहरूलाई समर्थन गर्दै नजानेर नचिनेर ज्ञानको कमीले परमेश्वरको वचनको कमीले अनि त्यो गर्नेछन्। उनीहरू के उनीहरूकै लाइनमा लाग्नेछन् र तिनीहरूले के गर्नेछन्, म जसरी यानेस र याम्रेसले मोशाको विरोध गरे त्यस्तै गरिकन उनीहरूले पनि गर्नेछन्। तिनीहरूले थप प्रगति गर्न सक्ने छैनन् प्रियजनहरू। तर किन यो भन्नुको मतलब के हो त? थप प्रगति गर्न सक्ने छैनन् तिनीहरूले, यानि कि परमेश्वरले जसरी मोशाद्वारा लट्ठी देखाउनु भयो र त्यो लट्ठी अनि यानेस र याम्रेसले पनि त्यो लट्ठीबाट सर्प बनायो, अनि त्यसपछि आएर मोशाले पनि सर्प बनायो, तर चाहिँ मोशाको सर्प बनले चाहिँ के गर्यो त भन्दा उनीहरूको सर्पलाई निलिदिएपछि छक्कमा परे, लाजमा परेको कुराहरू पाउँदछौँ। अनि उनीहरूले कोसिस त गरे, यानेस र याम्रेसले कोसिस त गरे, अनि उसले कोसिस गरे, अनि मोशाले पनि गरिरह्यो गरिरह्यो, तर लास्टमा उनीहरू प्रगति केही गर्न सकेनन्। आखिरी उनीहरू लाजमा परेका थिए। त्यसै गरी प्रियजनहरू, अन्तिम दिनका दुष्ट मानिसहरू पनि अब कोसिस गरिराखेका छन्। सयौं वर्षदेखि उनीहरूको कोसिस जारी छ। परमेश्वरको राज्य कसरी भत्काउने भन्ने कुरामा कोसिस जारी छ। देश देशमा कोसिस जारी छ। सबै मान्छेलाई मन पराउँछन्, क्रिस्चियनलाई मन पराउँदैनन्। नेपालमा पनि नेताहरूले बोल्दाखेरि क्रिस्चियन अथवा इसाई भन्ने शब्द बोल्नै सक्दैनन्, गाह्रो परिहाल्छ। अरू अरू भन्दछन् तर यो भन्दैनन्, किनभनेदेखि उनीहरूलाई गाह्रो पर्दछ, लाजमा पर्दछन्, दुष्टले चलाएको हुन्छ। संसारभरिमा तपाईँले हेर्नु हो भने सुसमाचार प्रचार गर्न कति गाह्रो परेर आइराखेको छ। त्यसले गर्दा उनीहरूले कोसिस, सबैजनाको कोसिस यस्तो छ कि यो क्रिस्चियन भन्ने चिजलाई के गर्ने त भन्दा संसारबाटै निकालेर फाल्ने योजना छ। इजरायललाई तपाईँ हेर्नुहोस्, इजरायलको एउटा चाहिँ के भनेदेखि एउटा सानो देशलाई वरिपरिका ठुल्ठुला देशहरूले निमोठेर नामेटान गरेर फाल्नलाई उनीहरू नक्साबाट नै तहस नहस गर्नलाई, इजरायल भन्ने शब्दमै नष्ट गर्नलाई उनीहरूले कोसिस गरिराखेका छन् प्रियजनहरू। तर के सकेका छन् त? हजारौं वर्षदेखि कोसिस जारी छ, सकेका छन् त? कसैले सकेका छैनन्। जसरी यानेस र याम्रेसको शक्तिको सीमा थियो, त्यस्तै सानो एउटा के भनेदेखि इजरायललाई नष्ट गर्ने के थियो भने मानिसहरू शक्तिशाली त होलान्, तर इजरायललाई नष्ट गर्ने शक्ति संसारमा कसैसँग पनि छैन, किनकि इजरायलसँग परमेश्वर स्वयं हुनुहुन्छ। त्यस्तै गरिकन प्रियजनहरू, यानेस र याम्रेसले को शक्तिले अनि मोशाको शक्ति, मोशाले देखाएको शक्तिलाई निल्न सक्यो त? सकेन। त्यस्तै गरी हामी पनि यदि विश्वास गर्दछौँ भनेदेखि, परमेश्वरमा एकदम विश्वास गर्दछौँ भनेदेखि हामीले गरेको कार्यलाई त्यस्ता आजको आधुनिक यानेस र याम्रेस यानि कि झुटा शिक्षाले गरेको कुराले अहिले त होला उनीहरूमा धेरै मानिसहरू गयो होला ती सबै, किनभने बाइबलले भनेको छ धेरैभन्दा धेरै मानिसहरू, भिडका भिड मानिसहरू नर्क जानेछन्, स्वर्ग जाने चाहिँ फाटा फुट्टा मात्रै हुनेछन् प्रियजनहरू। त्यही फाटा फुट्टामा पर्न सकियोस् भनेर आज हाम्रो कोसिस हुनुपर्दछ, किनभने बाइबल सत्य छ, बाइबलले असत्य भन्दैन। धेरै मानिसहरू झुटा शिक्षामा छिटो छिटो झुटा शिक्षामा जाँदछन्। तपाईँहरू पनि विचार गर्नुहोस्, छिटो छिटो झुटा शिक्षाहरूलाई तपाईँहरूले फेसबुकमा देख्ने बित्तिकै आमेन लेखिहाल्नुहुन्छ, सोध्नु छैन, बुझ्नु छैन, के गर्नु छैन, आमेन लेखिहाल्दछ। हिजो अस्ति एउटा पत्रिका अनलाइन पढेको थिएँ मैले, जुनसुकै कुरामा लाइक नगर्नु है फेसबुकमा, जुनसुकै कुरामा लाइक नगर्नु। यसरी लाइक गर्दै जाँदाखेरि तपाईँको घरमा एक दिन पुलिसले ढोका टकटक पारेर हतकडी लिएर यी तपाईँको लाइक यता आयो भनेर भन्न सक्छ। किनभने फेसबुकमा धेरै प्रकारका मानिसहरूले धेरै प्रकारको कुराहरू पोस्ट गरेको हुन्छ प्रियजनहरू हो। ती क्राइमका कुराहरू, अपराधका कुराहरू पनि पोस्ट गरेको हुन्छ। अनि त्यस्तो अपराधीले पोस्ट गरेको कुराहरूमा लाइक गर्नुको मतलब के हो त भन्दाखेरि त्यो चाहिँ के भने मिलोमतो गरेकोमा पर्ने रहेछ प्रियजनहरू। त्यसकारण त्यो लाइक गर्न पनि आज फेसबुक देख्यो भन्दैमा लाइक गर्दै गर्दै कुद्ने जुन बानी हुन्छ हामीहरूको, त्यसलाई बन्द गरौँ। त्यस्तै क्रिस्चियनहरूले, क्रिस्चियन भनाउँदाहरूले प्रचार गरेको कुरा पनि राम्रोसँग नबुझिकन लाइक गर्ने, आमेन गर्ने, यस्तो गर्ने काम बन्द गरौँ। यो एउटा परमेश्वरले देखाउनु भएको छ। जसरी नेपाल सरकारले जे कुरामा पनि लाइक गर्दाखेरि तिमीहरू चाहिँ के भन्दाखेरि जुन क्रिमिनल अथवा चाहिँ क्रिमिनललाई के भन्छ, क्रिमिनललाई अपराधीलाई के भन्छ त भने अपराध गरेको कुराहरूलाई, अपराधका पोस्टहरूलाई तपाईँले लाइक गर्नुको मतलब जेल जानको योग्यको हुनु हो घरमा बसी बसी। त्यस्तै गरिकन अपराधी क्रिस्चियनहरूले गरेको पोस्टलाई र लाइक गर्नु, आमेन भन्नु पनि जानी जानिकन घरमा बसी बसिकन के गर्नु हो, आफूले आफूलाई तयार गर्नु हो एउटा कामको लागि। त्यो तयार के भने हतकडी लाग्नलाई अनि जेलमा बस्नलाई, यानि कि परमेश्वरको जेल भनेको नर्क हो। त्यस कारणले गर्दा प्रियजनहरू, हामीहरू सब धेरैजना मानिसहरू त्यो गर्छौँ। कतिजना मानिसहरूले तपाईँलाई यो झुटा शिक्षा हो कि होइन भनेर भन्न सक्दैन, भन्न नसक्ने प्रकारले प्रचार गरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईहरूले आफ्नै चर्चमा आफ्नै पास्टरसँग रहेर अनि आफ्नै सङ्गतिमा धेरै नकुदिकन जति पनि युट्युबमा हेरेर, जति पनि फेसबुकमा हेरेर, जति पनि ठाउँमा जान अन्जान मानिसले गरेको प्रार्थना, गरेको सेवकाई, गरेको वचन, यी सबै कुरामा हामी आमेनका आमेन, लाइकका लाइक गर्न थाल्यौँ भने यस्तै किसिमको के भनेदेखि नियति हाम्रो जीवनमा पनि आउन सक्दैन भनेर भन्न सकिँदैन। त्यसकारण किनभने ती भ्रष्ट मानिसहरूले जो आजका चाहिँ के भने आधुनिक याम्रेसहरूले, यान्नेस र याम्रेसहरू आज सलबलाएका छन्, एकदमै सलबलाएका छन्। उनीहरू अन्तिम दिनका भ्रष्टहरूले एकदम रणनीति गरिराखेका छन् कि तपाईँलाई र मेरो विश्वासलाई पातलो बनाउने, भत्काउने, उनीहरूमा लैजाने अनि हामीहरूलाई स्वर्गको मार्गमा हिँडिसकेको मानिसलाई नर्कको मार्गमा लैजाने। तपाईँ मान्नुहुन्न भनेर पो उनीहरू अरू नै धर्म मान्ने मानिसहरूको रूपमा आयो भने त तपाईँले इन्कार गर्नुहुन्छ, तर क्रिस्चियनै बनेर शैतानले पठाइरहेछ। शैतानले क्रिस्चियनहरूलाई नै आफ्नो एजेन्टको रूपमा बनाइरहेछ। प्रियजनहरू, होसियार हामीले हुनुपर्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तपाईँलाई यहाँ वचन दिँदाखेरि पनि जे मलाई बोल्न मन लाग्छ त्यो होइन, तर जे बाइबलले बोल्दछ त्यही बोल्नुपर्छ प्रियजनहरू। त्यस कारणले हामीले परमेश्वरको वचन एकदम गहिरेर बुझ्नुपर्छ। अनि हिजो बेलुका पनि मैले वचन कसरी बनाउने र तयार गर्ने भन्ने कुराहरूबाट सुरु गरेको छु। तपाईँले हेर्नुहोस्, अध्ययन गर्नुहोस्, विचार गर्नुहोस्, परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, किनभने यो मेहनत तपाईँको खेर जानेवाला मेहनत होइन। अहिले जति किसानहरूले मेहनत गर्छन् बिचराहरू खेतमा घाटै घाटा छ। हिजो यहाँ हाम्रो छिमेकीले चिप्ले भिन्डी लगाएको थियो, टन्नै चिप्ले भिन्डी थियो। अनि चिप्ले भिन्डी चाहिँ के गरिदियो त भन्दा फल्न पनि टन्नै फलेको थियो। अनि एक्कासी ल्याएर ट्र्याक्टर ल्याएर के गरिदियो, त्यो एक बिघा जग्गाको चिप्ले भिन्डी अनि सबै ट्र्याक्टर लगाएर जोतिदियो। अनि त्यसपछि उसले हाँस्दै हाँस्दै लाइभ पनि गर्दै थियो, फोटो पनि भिडियो पनि म भाइरल गर्छु भन्दै उयो गर्दै थियो। किन त उसले त्यो गर्यो, किन त ऊ हाँस्यो? किनभने रुन्चे हाँसो हाँस्दै थियो त्यो बिचरा। त्यो हाम्रै छिमेकी हो, अनि हाम्रै छिमेकी हो बिचरा, त्यसरी गर्यो। अनि यसको मतलब के हो त भन्दाखेरि चिप्ले भिन्डीको भाउ एकदमै कम्ती छ, एकदमै कम्ती छ। त्यो टिप्नलाई टिप्ने ज्याला पनि दिन पुग्दैन भनेपछि त्यो गर्नु चाहिँ के त भन्दाखेरि अनि यस्तो किसिमले किसानहरूले नोक्सान गरिराखेका भइराखेको छ। उनीहरूले गरेको आज हरेक कामले व्यापार गर्नेलाई पनि नोक्सान छ, जागिर खानेलाई पनि नोक्सान छ, किनभने किसान गर्नेलाई पनि नोक्सान छ। तपाईँ कसलाई चाहिँ मस्तीमा फाइदा भएको छ र कसैलाई फाइदा भएको छैन। तर फाइदै फाइदाको बिजनेस गर्न तपाईँ मन छ भने एउटै चिज मात्रै छ, त्यो हो परमेश्वरको सेवा। परमेश्वरको सेवा, परमेश्वरको वचन ठिक प्रकारले अध्ययन गर्नु, परमेश्वरको वचनलाई ठिक प्रकारले मनन गर्नु, ठिक प्रकारले प्रयोग गर्नु, आफ्नो व्यवहारमा लागू गर्नु, अनि यो परमेश्वरको सेवा हो। र परमेश्वरको यो सेवाको घाटा कहिल्यै पनि हुने छैन, फाइदै फाइदा हुनेछ। घाटा बिनाको व्यापार भनेको परमेश्वरको सेवा हो। संसारमा अरू जुनसुकै पनि कामहरू घाटामूलक छन्। त्यसकारण प्रियजनहरू, तपाईँ यदि नाफा कमाउन चाहनुहुन्छ भने, तपाईँ यदि पोजिटिभमा हुन चाहनुहुन्छ भने, तपाईँ यदि धन आर्जन गर्न चाहनुहुन्छ भने, हजारौँ वर्षको लागि खानको लागि यानि कि जीवन प्राप्त गर्नको लागि तपाईँ सम्पत्ति आर्जन गर्न चाहनुहुन्छ भने त्यो के हो त भन्दा घाटै नहुने बिजनेस भनेको परमेश्वरको सेवा हो, प्रभु येशूको सेवा हो, प्रभु येशूको वचन राम्रोसँग सिक्ने कुरा हो, परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्ने कुरा हो, परमेश्वरकै वचन वरिपरि घुम्ने कुरा हो, रातो दिन मनन गर्ने कुरा हो, प्रार्थना गर्ने कुरा हो, अरूहरूको लागि प्रार्थना गरिदिने कुरा हो, अनि आफ्नो लागि प्रार्थना गर्ने कुरा हो। यो कुरामा आज हामी गर्नको लागि बाइबलीय सिद्धान्त अनुसार अगाडि बढ्नको लागि कुनै पनि भ्रष्टले अन्तिमका दिनसम्म, तपाईँको अन्तिमको दिनसम्म अथवा तपाईँ मृत्यु नभएसम्म सम्म पनि त्यस्ता मानिसहरूले तपाईलाई खसाउन, बिगार्न रणनीति गरिरहनेछन्। होसियार हुनुहोस् अनि तपाईको अन्तिमको दिनसम्म पनि होसियार हुनुहोस्। दौडिरहनुहोस्। पावलले दौडिएको जस्तो, जसरी परमेश्वरको वचनमा दौडिएको छ त्यस्तै गरी तपाईँ हामी दौड्यौँ, सँगै दौड्यौँ, हाते मालो मिलाएर दौड्यौँ। एक्लै दौड्यो भने तपाईँलाई भ्रष्टले समात्न सक्छ, अल्मल्याउन सक्छ। त्यसकारण हामी अँगालो मालेर दौड्यौँ, हाते मालो गरेर दौड्यौँ, सँगसँगै दौड्यौँ, एकै मनका भएर दौड्यौँ र हामीहरूले त्यो भ्रष्टको रणनीतिलाई तहस नहस गर्न सक्छौँ प्रियजनहरू। हुन्छ, यो काममा तपाईँहरू र हामीहरू एकै ठाउँमा हुनेछौँ, एउटै मनले हुनेछौँ, एउटै मनले कुनै स्वार्थ नराखिकन हामी एउटै उद्देश्यको लागि हामी परमेश्वरमा हाते मालो भएर हामी काँधमा काँध मिलाएर हामी मनमा मन मिलाएर हामीहरू स्वार्थहरूलाई त्याग्दै, हामीहरू संसारिक कुराहरूलाई त्याग्दै हामीहरू अगाडि बढ्यौँ भने हामीहरू पक्का पनि सफल हुनेछौँ। हामी पक्का पनि त्यो परमेश्वरले दिने इनाम प्राप्त गर्ने मान्छेहरू मध्येको हुनेछौँ। हामीहरू फाटफुट्ट स्वर्गमा जानेहरू मध्येको मानिसहरू, सेलेक्टेड मानिसहरू हामीहरू हुनेछौँ। त्यही नै हामीहरू हुनको लागि यति धेरै मेहनत हामीले गर्नुपर्छ कि जति मेहनत गर्न पनि तपाईँ हामी पछि पर्न हुँदैन प्रियजनहरू। हुन्छ, आजको वचनमा यहीँ राख्दछु। हुन्छ, सबैजनालाई जयमसिह। God bless you.